आयो है माओवादी, जितौँ है माओवादी। भोट गेममा हैसिया हतौडामा, हैसिया हतौडामा।
नमस्कार, म विनोद लामिछाने, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चाँगुनारायणको नगर कमिटी उपाध्यक्ष।
व्यवस्था बदलिसक्यो, अवस्था
यही आउँदो आसन्न निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको स्थानीय निकायको चुनावमा सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु कि गोलाकारभित्रको हैसिया हतौडामा मतदान गरी नेकपा माओवादी केन्द्रको 9वटा वडाका वडा अध्यक्ष लगायत उहाँ सम्पूर्ण टिमलाई अत्यधिक बहुमतले विजयी गराउन म सबैमा अपिल गर्दछु।
छाप्केमा लाउने हो आमै,
हाम्रा सारा मुद्दाहरू जिउका तिउ छन्, थाती छन्। कतिपय मुद्दाहरूमा त हामीले सल्भ नै गरिसकेका छौँ। जसमध्ये चाँगुनारायणभित्र 2064 यताकै सबैभन्दा धेरै सडकहरू, सहायक सडकहरू नेकपा माओवादी केन्द्र भातृ सङ्गठन वाइसिएलले खनेको छ, जुन गन्तीमा भन्नुहुन्छ भने 22वटा सडकहरू निर्माण गरिसकेको छ। त्यसै गरी विद्युतको समस्या भएको ठाउँहरूमा, विद्युतको पोलको समस्या भएको ठाउँहरूमा हाम्रा तत्कालीन जिल्लाका जिल्ला अध्यक्ष कमरेड डिपी ढकालको पहलमा हामीले नगरकोटमा लगभग 2 किलोमिटर 3 किलोमिटर तार बिछायौँ। त्यहाँ करिब 150-70वटा जति हामीले पोल गाडेका छौँ। त्यसै गरी सुडाल भक्तपुरको सुडाल हाल चाँगुनारायण नगरपालिका वडा नम्बर 8 अन्तर्गत हामीले 100 किबीको ट्रान्समिटर लाइन, ट्रान्समिटर सहित करिब 3 किलोमिटर तार साथै करिब 100वटा जति पोल हामीले गाडेका छौँ सुडाल स्थित। त्यसै गरी तारथली वडा नम्बर 9 अन्तर्गत तारथलीमा पनि नयाँ बस्तीमा हामीले करिब 50वटा खम्बा र सोही बमोजिम 2 किलोमिटर बराबरको तार, कभरेज तार हामीले बिछाएका छौँ। त्यसै गरी हामीले वडा नम्बर 9मा पहिरो नियन्त्रण, डिप बोरिङ, खानेपानी समस्या समाधानका लागि डिप बोरिङ खन्ने। त्यसै गरी वडा नम्बर 5 अन्तर्गत छालिङमा पनि हामीले डिप बोरिङ लगायत खानेपानी समस्याको समाधानको लागि हामीले सङ्घर्ष गऱ्यौँ, त्यहाँ सफल भएका छौँ। त्यसै गरी 3 नम्बर वडामा धौखेलमा पनि हामीले खानेपानीको आयोजना अन्तर्गत हाम्रो नेकपा माओवादी अन्तर्गतले पहलमा खानेपानीको सबै घर घरमा धाराहरू जोड्ने काम कार्य भएको छ। सडक विस्तार भन्नुहुन्छ भने सडक सञ्जाल त अब हामीले मैले अघि पहिलो अगाडि नै भनिसकेँ, 22वटा सडक स्तर उन्नति हुँदैछ। कोही कुनै ठाउँमा पिच भइसकेका छन् भने कुनै ठाउँमा ड्रेन खन्ने कार्य भइरहेछ, कुनै ठाउँमा ग्राभेलिङ गरिरहेका छौँ। र त्यसै गरी हामीले महिलाको मुक्तिको लागि महिलालाई राष्ट्रपति बन्ने, महिला सभामुख हुने, महिला तपाईँको सेनापति हुने, महिला पुलिसको ठुलो उच्च ओहदामा पुग्ने, संविधानको उच्च ओहदामा पुग्ने, सभामुख हुने व्यवस्थामा हामीले महत्त्वपूर्ण एउटा खालको जित हासिल गरिसकेका छौँ। दलितकोमा त्यसै गरी हामीले दलित विभेद र विभेदमा परेका महिलाहरूलाई हामीले मुक्तिको लागि लडेको पार्टी पनि हो, सङ्घर्ष गरेको पार्टी पनि हो। सो यो बमोजिम अहिले लगभग छुवाछुत प्रथा लगभग अन्त्य हुने कगारमा छ। अहिले लगभग समाजबाट छुवाछुत भेदभाव अलिक कमै छ हिजो विगत कालको हिसाब गर्नुपर्दा। जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक सबै खालको विभेदहरूको अन्त्य गर्नका लागि विगत कालमा हो अवश्य पनि माओवादी केन्द्रले बन्दुक बोकेकै थियो, सङ्घर्ष गरेकै थियो। यो बन्दुक बोक्ने, युद्ध लड्ने भन्ने क्रममा एउटा खालको भ्रम समाजमा हामी माओवादीहरूप्रति ज्यानमारा, हत्यारा, आतङ्ककारी आदि इत्यादि भनेर अझै पनि समाजमा एउटा खालको नकारात्मक भ्रम छ। यो भ्रम म चिर्न चाहन्छु, किनभने हामीले बन्दुक जति बेला उठाएका थियौँ त्यति बेला हक हित, न्याय, समानताको लागि थियो, व्यवस्था फेर्नका लागि थियो। र बन्दुक उठाउँदै गर्ने क्रममा हत्या हामीले सुरु गरेका थिएनौँ, हत्याका श्रृङ्खला राज्य व्यवस्थाले गरेको थियो।